Hello everyone, welcome to my channel Loksewa Plan and Proceed. आज चाहिँ म संविधानको भित्रको पाठ पढ्न गइरहेको छु र आज चाहिँ संविधानको अनुसूची 5 बाट सुरु गर्नेछु।
नेपालको संविधानको अनुसूची 5 आज पढ्न गइरहेको छु। नेपालको संविधानको चाहिँ बेसिक पार्ट, धारा कतिवटा, यो सब चाहिँ मैले पढिसकेको छु। त्यसैले आजबाट भित्रको पाठहरू पढ्न गइरहेको छु। अनि लोकसेवाको फर्म खुल्ने नखुल्ने, सिट कति खुल्छ, यो सब चाहिँ अब बेग्लै कुरा हो। चाहिँ आफ्नो तयारी चाहिँ समयबाट सुरु गर्नु पर्यो भनेर मैले तयारी गर्न लागेको हो। र संघको अधिकार सूचीमा चाहिँ 35वटा अधिकार सूची रहेको छ, जुन चाहिँ मैले पढ्न गइरहेको छु आज। आज नम्बर 1, रक्षा र सेना सम्बन्धी। रक्षा र सेना सम्बन्धी पहिलो अधिकार क्षेत्र रक्षा र सेना सम्बन्धी।
संघको अधिकार सूची 35वटा रहेको छ, जसमा चाहिँ नम्बर 1 मा रक्षा र सेना सम्बन्धी, रक्षा र सेना सम्बन्धी रहेको छ। यसमा चाहिँ दुईवटा रहेको छ, राष्ट्रिय एकता र भौगोलिक अखण्डता र संरक्षण। राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण रहेको छ। अनि राष्ट्रिय सुरक्षा सम्बन्धी, राष्ट्रिय सुरक्षा सम्बन्धी रहेको छ, राष्ट्रिय सुरक्षा सम्बन्धी रहेको छ। राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, रक्षा र सेना सम्बन्धी, रक्षा र सेना सम्बन्धी दुईटा, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण र साथै राष्ट्रिय सुरक्षा सम्बन्धी रहेको छ। नम्बर 2 मा युद्ध र प्रतिरक्षा, युद्ध र प्रतिरक्षा पनि संघको अधिकार क्षेत्रमा रहेको छ। युद्ध र प्रतिरक्षा पनि संघको अधिकार क्षेत्रमा रहेको छ। हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी, हात हतियार, खर खजाना, कारखाना तथा हात हतियार, खर खजाना, कारखाना तथा उत्पादन सम्बन्धी पनि रहेको छ। अहिले मैले यसको चाहिँ फर्मुला, सूत्र चाहिँ केही मैले बनाएको छैन, अहिले फर्स्ट टाइम यसलाई लेख्दैछु मैले यसरी चाहिँ। त्यसैले अब सूत्र बिस्तारै मैले एनालाइज गरेर अनि बनाउँछु, अनि त्यसपछि बनायो भने हजुरसँग सेयर पनि गर्छु। केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा पनि यसै भित्र पर्दछ। केन्द्रीय प्रहरी, सेन्ट्रल पुलिस, सशस्त्र प्रहरी बल, आर्म्ड पुलिस फोर्स, सशस्त्र प्रहरी बल, आर्म्ड पुलिस फोर्स, राष्ट्रिय गुप्तचर, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा, शान्ति सुरक्षा। नम्बर 5 मा आज चाहिँ मैले 10वटा मात्र अधिकारको सूची पढ्नेछु र त्यही प्रस्तुत गर्नेछु। नम्बर 5 मा केन्द्रीय योजना, केन्द्रीय बैंक, central plan, central bank, केन्द्रीय योजना, केन्द्रीय बैंक, केन्द्रीय बैंक, केन्द्रीय योजना, केन्द्रीय बैंक। त्यसपछि वित्तीय नीति, वित्तीय नीति, मुद्रा र ब्याङ्किङ, वित्तीय नीति, मुद्रा र ब्याङ्किङ, मौद्रिक नीति, विदेशी मौद्रिक नीति, विदेशी अनुदान सहयोग, विदेशी अनुदान सहयोग, विदेशी अनुदान सहयोग र ऋण, विदेशी अनुदान सहयोग र ऋण रहेको छ। र नम्बर 6 मा आउँछ। नम्बर 6 मा चाहिँ परराष्ट्र तथा कूटनीतिक मामला, परराष्ट्र तथा कूटनीतिक मामिला, परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र तथा कूटनीतिक अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्र सङ्घ सम्बन्धी रहेको छ। मेरो ह्यान्डराइटिङमा नजानु होला, मेरो ह्यान्डराइटिङ अलि धेरै धेरै दिन भएछ नेपालीमा लेख्न बानी छुटेको, त्यसैले यस्तो भएको छ। त्यसपछि अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक सुपुर्दगी, पारस्परिक कानुनी सहायता, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सीमा नदी। दुरसञ्चार, रेडियो फ्रिक्वेन्सी बाँडफाँड, रेडियो टेलिभिजन र हुलाक। दुरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो टेलिभिजन र हुलाक। पछि नम्बर 9 मा भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, भन्सार, अन्त शुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, राहदानी शुल्क, भिजा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना, दण्ड जरिवाना रहेको छ। त्यसपछि नम्बर 10 मा सङ्घीय निजामती सेवा, सङ्घीय निजामती सेवा, फेडरल सिभिल सर्भिस, न्याय सेवा र अन्य सरकारी सेवा रहेको छ। यसमा चाहिँ 10वटा मैले मात्र आज गरेँ। अब हजुरहरूलाई फुल देखाउँछु मैले। यो आज चाहिँ मैले 10वटा संविधानको अनुसूची 5, संविधानबाट अनुसूची 5 को संघको अधिकार क्षेत्रमा रहेको 10वटा बुँदाहरू लेखेको छु। संघको अधिकार क्षेत्रमा 35वटा बुँदाहरू रहेको छन्, तीमध्ये 10वटा मात्र लेखेको छु। हजुरहरूले कृपया साथ सपोर्ट गरिदिनु होला। र यो यसको सूत्र चाहिँ अहिले मैले बनाएको छैन, म पनि आजबाट पढ्न सुरु गरेको र यो सबै बिस्तारै पढ्ने क्रममा, एनालाइजिङ गर्ने क्रममा चाहिँ सूत्र बनायो भने चाहिँ सूत्र बनाउन साथ हजुरहरूलाई यो च्यानलमा पोस्ट गर्नेछु। हजुरहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। साथै हजुरहरूलाई संविधानको पाठहरू पढ्नलाई मेरो पेजमा फलो गर्न सक्नुहुन्छ र इफ हजुरलाई अरू अल्टरनेटिभ चाहियो भने नेपालको संविधानको बुक पनि पाइन्छ, इङ्ग्लिस नेपाली बोथ मिडियममा, त्यो किन्दा पनि हुन्छ। नभए तपाईँले कन्स्टिट्युसन अफ नेपाल भनेर एप पनि आउँछ, त्यो एप पनि डाउनलोड गर्दा हुन्छ। हस् त, आजको लागि धन्यवाद। Thank you for watching. Like, subscribe and share please. Okay.